गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबै। मैले अघि नै भनिहालेँ होइन, विदेशीहरूले कहीँ न कहीँ कुनै न कुनै तिकडम लगाएर मार्ने योजना होइन, खत्तम गर्ने योजना किन छैन?
के हर्क साम्पाङको जीव ज्यानमाथि थ्रेट छ?
तपाईँले किन भोलि चाहिँ उनले यस्तै खालका गतिविधिहरूलाई अगाडि बढाउँदै गयो भने होइन, हर्क साम्पाङलाई बाँकी राख्छन् भन्ने ठान्नु भएको छ तपाईँले? यहाँ कस्ता कस्ता राष्ट्रवादीहरूलाई सिद्ध्याइएको छ यो यही देशमा। हेर्नु, यो देशमा मान्छे सिद्ध्याउने योजना बन्छ, ब्याङ्ककमा बन्छ, सिङ्गापुरमा बन्छ, युकेमा बन्छ, वासिङटनमा बन्छ होइन।
वासिङटनमा भन्छ।
यहाँ मान्छे सिद्ध्याउनु केही ठुलो कुरो छैन। हेर्नु, यहाँ चाहिँ हामीले देखाएको छैन दिउँसो माछा यहीँ सिफलमा होइन त, गोली हानेर एयरपोर्टबाट मान्छे गइसकेपछि बल्ल मान्छे मऱ्यो भने फ्ल्यास आउट भएको।
कसलाई?
यो के जमिन के साथ थिएन त्यो एउटा
होइन, सिफलमा मारे त उसलाई हो, मिर्जा दिलसाद बेग, मिर्जा दिलसाद बेगलाई।
मिर्जा दिल साहब। अब त्यो कति महिना 3-4 महिनादेखि अगाडि त्यहाँ डेरा बसेर फ्ल्याटमा बसेर मजाले योजना बाहिरको योजना कुरा गरेर योजना बनाएर यतिखेर जान्छ, रेकी गरेर दुनियाँ थोक गरेर यो देशमा हेर्नु
लाल मोहम्मदलाई मार्दाखेरि पनि त एक महिना अगाडिदेखि चाहिँ त्यहाँ अर्को होटलमा डेरा लिएर बसेर होइन, तपाईँको सबै रेकी गरेर अनि हाने रहेछ।
बसेर होइन हो हाने रहेछ भने यहाँ त यहाँ अब यहाँ सुरक्षा निकाय भनौँ न, सुरक्षा निकाय हाम्रो देश
जमिम शाहलाई मार्दाखेरिको कुरा त आइरहेछ होइन। भारतले भनिदिइसक्यो भने बालेन शाह बनेंगे नेपाल के अग्ले पिएम भनेर भारतको एक्स र एजेन्टले घोषणा गरिदिइसकेको छ। अब केही भन्नु छ भने अब यहाँ इलेक्सन गर्नै पर्दैन के, टिका लगाइदिए भइसक्यो।
त्यही त होइन। अहिलेको एउटा विम चाहिँ त्यो देखिन्छ हेर्नु है।
होइन, त्यहाँको एक्स र एजेन्टले भनिसक्यो। अब हामीले भनेर हुन्छ। त्यही भारतीय मिडियाले के भन्यो भने सुशीला कार्की बनेगी नेपाल के अग्ले पिएम भने भोलिपल्ट डिस्कर्डमा नाटक गरे, पर्सिपल्ट
ए राष्ट्रपति उही प्रधानमन्त्री भयो होइन भनेपछि हो भनेपछि
भएको हो नि। जुन दिन भारतीय मिडियामा आयो त्यसको भोलिपल्ट डिस्कर्डको नाटक मञ्चन भयो, तेस्रो दिनमा उनी प्रधानमन्त्री नियुक्ति भइन्।
ठिक छ।
अब अहिले यहाँ भनिरहेछ एक महिना लाग्ला निर्वाचनसम्म।
त्यही भएर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने हर्क साम्पाङ भनेको व्यक्ति होइन, हर्कवाद एउटा लागू हुनु पऱ्यो कि। हर्कवाद भयो भने किमजोङ जस्तै, किमजोङ कतिवटा छ थाहा छैन नि त होइन, किमजोङवाद त्यहाँ लागू भएको छ नि त, किमजोङले अहिलेसम्म चलाइरहेको छ नि त होइन। भनेपछि हामीले हर्क साम्पाङको पछि लाग्ने होइन, हर्कवादलाई पछि लाग्नु पऱ्यो, हर्कवाद बनाउनु पऱ्यो।
त्यही त मैले भनेको, हर्कको पछि लाग्न परेन, अरू कसैले गरिदिए पनि हुन्छ। त्यही बागमती खोलाको किनारमा अरू कसैले रुख रोपिदिए हुन्छ, त्यो कटानलाई म्यानेज गर्ने गरी।
हो, त्यसलाई राष्ट्रिय मुद्दा बनाएर हर्कवादलाई हामीले चाहिँ संरक्षण गर्नु पऱ्यो, हर्कवाद लागू हुनु पऱ्यो कि।
अब यहाँ त के भने यहाँ हर्कवाद होइन क्या, खोला दोहन गर्नेहरू, क्रसर व्यवसायीहरू। एउटा क्रसर व्यवसायीले उहाँ देख्नु भने हिजो गगनको नोमिनेसन गरिदियो नि, त्यो क्रसर व्यवसायी त हो त्यो।
हो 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 हो
यहाँ त डाँडो बेच्नेहरू क्या, डाँडोलाई माया गर्ने होइन, डाँडो बेच्नेहरूको चाहिँ हालिमुहाली छ क्या, रोसी कटान गर्नेहरूको हालिमुहाली छ, तर बगर बचाउनेहरूको हालिमुहाली हुँदैन क्या यो देशमा।
बेच्नेहरूको हालिमुहाली छ एकदम एकदम एकदम, बचाउनेहरूको हालिमुहाली छैन। तर त्यो अवस्थासम्म ल्याउने हात चाहिँ जनताको हातमा गयो नि त अहिले होइन। जनताले त्यो कुरा चाहिँ बुझ्न पर्यो होइन। जस्तो
हेलिकप्टर चढेर त्यही त्यो के भन्छ क्रसर व्यवसायी, त्यो अहिलेको मुख्यमन्त्री भन्ने इन्द्र के अरे बानिया, हेलिकप्टर चढेर पिकनिक खान गयो।
हो, त्यो कुरा सबैले देखेका छन् नि त।
युग उनीहरूको छ क्या, युग खोला बचाउनेको होइन, डाँडो बचाउनेको होइन के।
यो मोज उनीहरूको छ होइन, त्यसलाई दोहन गर्नेको छ होइन। भनेपछि होइन, अहिले थोरै भए पनि जनताको हातमा गएको छ साँचो हेर्नु होइन। साँचो अब कसलाई तालचा लगाउने कसको तालचा खोल्ने भन्ने जनताको हातमा गएको छ। अब जति पनि हामी जनताहरू छन्, जनताले चाहिँ सुझबुझका साथ यसलाई उसलाई भनेर हामीले भन्न पनि मिल्दैन होइन। सुझबुझका साथ एउटा चाहिँ एउटा कुनै आफ्नो एउटा मुद्दालाई बुझेर एउटा आफ्नो जनप्रतिनिधि छान्ने एउटा अवसरको सदुपयोग गरेको राम्रो हो होइन। र पनि मलाई चाहिँ
भाग्यले निर्धारण गर्छ कि भोटले निर्धारण गर्छ
यो यस्तो छ, चुनाव चाहिँ कस्तो छ भने अब जनप्रतिनिधि भनेको त
चुनाव? भाग्यमा कति भर पर्छ, भोटमा कति भर पर्छ?
भाग्यले पनि म काम गर्दैन त भन्दिनँ हेर्नु होइन, किनभने भाग्य छैन भने जितेर पनि नहुन सक्छ होइन। जित्न चाहिँ जित्यो होइन, सांसद चाहिँ बन्यो तर मन्त्री नबन्न सक्छ भाग्य छैन भने, मर्न सक्छ, दुर्घटना पर्न सक्छ, भोलि उसले अवसर नपाउला, उसलाई चाहिँ डोमिनेट गरेर चाहिँ पछाडि पारिएला, त्यो कारण विभिन्न हुनसक्छ यदि भाग्यमा छैन भने होइन।
ए फ्याट्टै मर्न सक्छ।
तर भाग्यमा छ भने चाहिँ उसले माधव नेपाल देख्नु भएन, भाग्यमा रहेछ, हारेर पनि समानुपातिकबाट राष्ट्रिय सभाबाट के के छिराएर प्रधानमन्त्री बनाइदिएन नि त, एकचोटि देखाइदिएन नि त हामीलाई। भाग्यमा भएर त होला नि त, नभएदेखि हारे मान्छेले किन त लगेर लग्यो होला त, त्यो त मिल्दो रहेछ त होइन। भनेपछि अब तपाईँले भोटको अब भोट देख्नु भएन 70-80%। हजुर
हराउनु भयो गुरुदेव, मैले मेसेज गर्दा पनि रिप्लाई गर्नुहुन्न, रिसाउनु भयो कि के भयो?
होइन, त्यस्तो केही छैन। अलिकति अहिले न यो हाम्रो गुप्त नवरात्र पनि चलिरहेको, अनि अलिकति पूजाआजामा व्यस्त भएको कारणले
त्यही त मेसेज गरेको थिएँ अस्ति नै गुरुदेव भनेको, रिप्लाई आउँदैन भए।
होइन। बिचमा अब तपाईँहरूको नि यात्रा लामै भयो अरे भन्ने सुन्यो, खबर आयो, अनि अब बिजी नै हुनुहुन्छ होला जस्तो लाग्यो।
हजुर,
ठिक छ, पुग्नु भएछ साथीहरू समेत पुग्नु भएछ होइन।
धरान पुग्यो नि गुरुदेव, धरान पुग्यो नि।
हाम्रो गोपालजी मैले सुनेको है, अब को को जानुभयो
गोपालजी, मनिषजी, हाम्रो विजय सर होइन, गइयो, घुमघाम गरियो होइन, हर्क साम्पाङको कामहरू हेरियो।
एकदम एकदम हजुर, काम हेर्नुभयो नि राम्रो लाग्यो
काम त धेरै पो गरेर रहेछन् सर, अचम्मैको काम गरेर रहेछन् क्या।
है धरानलाई।
अब भन्दाखेरि मान्छेले पत्याउँदैन, हेर्नुहोस् एक्जाजुरेट गर्यो भन्ने लाग्ला, तर बगरहरू जुन छ नि सर, त्यो बर्खे भेलले कटान गरेका बगरहरूलाई त उनले स्वर्ग पो बनाउँदो रहेछन् क्या।
हजुर हजुर,
एउटा बगरमा बेसार कारखाना, अर्को बगरमा साबुन कारखाना, अर्को बगरमा बहुभाषिक पार्क, अर्को बगरमा यता खानेपानीको ट्याङ्की, अर्को बगरमा यता श्रम संस्कृति पार्क, यता ज्येष्ठ नागरिक पार्क, अर्को रक गार्डन।
कारखाना हो। उता जङ्गलमा शुद्ध तरकारी चाहिँ लगाएर सबैले चाहिँ गाउँले टिपेर खाने व्यवस्था, फलफुल तरकारी लगाएर
तरकारी त होइन, फलफुलहरू लगाएको, तर चोर्दैछन्, राम्रो राम्रो बिरुवा चोर्दैछन्, एभोकाडोको चोर्दैछन्, आँपको चोर्दैछन् होइन, अनि अमलाको र त्यो अम्बाको मात्रै बाँकी राखेका छन्।
चोरे चोरे खानेपानीको पाइप त काट्ने जनता छन् त्यहाँ होइन कति अब यो।
खानेपानी ल्याएको ठाउँ पनि गयो सर, मुहान 42 किलोमिटर पर, त्यो मुहानमा पनि गयौँ सर होइन।
हजुर,
त्यस्तो ठाउँबाट मेयर भएको भोलिपल्ट गएर होइन उनले त्यहाँबाट पानी ल्याउँछु भनेर पाइप तान्न सुरु गरेर क्या।
ए
भनेपछि मेयर बन्नुभन्दा अगाडि नै उनले म बनेँ भने यस्तो गर्छु भनेर भिजन प्लानिङ सब बनाएको रहेछन् होइन।
एकदम एकदम यसो गर्छु प्लानिङ पहिलादेखि नै दिने।
साँच्चै देशलाई माया गर्ने, माटोलाई माया गर्ने र जनतालाई, आफ्नो क्षेत्रको जनतालाई उनले न्याय दिएका रहेछन् भन्ने चाहिँ मैले चाहिँ त्यो महसुस गरेँ। अब अरू महसुस गर्ने काम चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का जनताले हो होइन।
सही हो।
अब सिङ्गो देशले पनि त्यसलाई महसुस गर्न सक्नु पर्यो।
हजुर,
अब यहाँ हर्कै भन्छन्, हर्के हलदार भन्छन्, के is mental, Harke के is temple, Harke is mental भनेर लेखेका छन् होइन। ती मान्छेहरूले आफ्नै भविष्यमाथि धिक्कार गरिरहेका छन्, आफ्नै भविष्यको ट्रोल बनाइरहेछन् कि।
यस्तो छ हर्कजीको एउटा दुइटा कुराहरू मलाई अब समग्रमा राष्ट्रवादी कुरा, राष्ट्रवादी मान्छे मनपर्ने मान्छे म पनि होइन।
यस्तो क्या, यस्तो छ क्या सर, म यहाँ अलिकति कन्ट्राडिक्सन राखेँ ल।
हजुर,
मान्छेले के भने चिल्लो बोल्नेहरू राष्ट्रवादी, मिठो बोल्नेहरू राष्ट्रवादी भनियो, जहिले पनि ढाका टोपी अनि दौरा सुरुवाल लाउनेले नै देश बेचे।
त्यो पनि हो।
ढाका टोपी र दौरा सुरुवाल लाउने ठाउँमा नपुग्नेले देश आजसम्म कहिले पनि बेचेन। चिल्लो नबोल्नेले आजसम्म देश कहिले पनि बेचेन क्या। म त्यो मदन भण्डारी राजमार्गको यात्रा गर्दै गर्दाखेरि मैले के देखेँ भने रतुवामा पनि खोलाको बगर त्यस्तै छ, कटानको बगरहरू, चिस्यान खोलाको पनि कटानका बगरहरू त्यस्तै छ, सर्दु खोलाका बगरहरू तल्लो भेगमा पनि त्यस्तै छ, कोशीका बगरहरू त्यस्तै छ, मरिनका बगरहरू, कमलाको, त्रियुगाको, बागमतीको, यी सब बगरहरूमा यदि हर्कले जस्तै भिजनले केही गर्ने हो भने नि सर, हामी भिख मागेर खानु चाहिँ पर्दैन कि।
त्यस्तै छ होइन, त्यस्तै धेरै गर्न सक्नु पर्दैन होइन। त्यो त हामीले नि पटक पटक
त्यही भएर म अझै पनि भन्छु सर, हामी हाम्रो भविष्यमाथि चाहिँ ट्रोल बनाइरहेछौँ।
होइन। यो कस्तो छ भने मैले पनि हर्कजीको अलिकति कस्तो हुन्छ नि, म हिलिङ अनि यो स्पिरिचुअलमा काम गर्ने मान्छे हो नि त होइन, गर्छु नि त मैले। मलाई के लाग्छ भने हर्कजीको सबै कुरा मुद्दाहरू जम्मै कुरा ठिक छ, उहाँहरूको अलिकति इमोसनल भनेको अलिकति भावनात्मक हुनुहुन्छ क्या उहाँ, एकैछिनमा उहाँले चाहिँ धेरै कुराहरू आइहाल्ने, धेरै कुराहरू गरिरहने। यदि त्यो नहुने भने उहाँले उठाएका मुद्दामा त देश विदेशदेखि लिएर कसैको दुई मात्रै छैन जस्तो लाग्छ कि म आफैलाई पनि कि। किनभने तपाईँ हामीले पनि देखेका छौँ यहाँ उहाँको चाहिँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ चाहिँ एउटा जनलहर होइन, एउटा
तर एउटा कुरा भनिदिनु न, जो मानिस प्रेममा परेको हुन्छ त्यो मान्छे अलिक बढी भावनात्मक हुन्छ नि।
हो हो इमोसनल एकदम, त्यो पनि हामीले मान्न सकिन्छ होइन।
हर्क साम्पाङ देशसँग प्रेममा छन् क्या।
एउटा उहाँको हुटुटी एउटा होइन गरी छोड्नेवाला, किन बनाउन सकेनौँ होइन, सधैँ कति भिख माग्ने उहाँले त त्यही कुरा भनिरहनु भएको हुन्छ।
एक रुपियाँ पनि नगरपालिकाको बजेट खर्च नगरिकन उनले त्यति काम गरेछन् क्या।
एकदम एकदम हो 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 एकदम।
बजेट खर्च गरेका कामको त यहाँ मैले गणना गरेको छैन।
तपाईँले त आफैले हेरेरै आउनुभयो नि त होइन, हामीले सुनेको भएर मात्रै भनेन।
हेरेर हामीले इच एन्ड एभ्रिथिङ हेरेर आँखाले देखेर आयौँ।
ठिक छ। अब उहाँले अलिकति आफ्नो सङ्गठनलाई विस्तार गरेर अगाडि एउटा भुइँ मान्छे भनेर जुन उहाँले आफ्नो परिचय दिँदै अगाडि बढिरहनु भएको छ होइन, यसैलाई चाहिँ उहाँले अलिकति निरन्तरता दिएर अलिकति एउटा कुनै न कुनै कस्तो भने राम्रो कुराले राम्रो कुरालाई बुझ्न समय लाग्छ, नराम्रो कुरा तुरुन्तै देखिन्छ कि हेर्नु होइन। हामीलाई जे किनभने हामीले नराम्रो कुरालाई विश्वास गर्न चाँडो विश्वास गर्छौँ, राम्रो कुरालाई हामीले नजर अन्दाज गरेर आउँछौँ कि जहिले पनि हाम्रो मनको मानसिकतै त्यही हो, अवस्थै त्यस्तै हो। मैले तपाईँलाई अहिले
यो यस्तो रहेछ क्या, के रहेछ भने हाम्रो पर्सेप्सनलाई कसैले के गरिदिँदो रहेछ भने हाम्रो पर्सेप्सनलाई चाहिँ चेन्ज गराइदिँदो रहेछ क्या, म्यानुपुलेसन गरिदिँदो रहेछ क्या।
हो एकदम
कस्तो हुन्छ भने एउटा मान्छेले त्यो कालोलाई कालो भन्यो नि होइन, त्यो चिज गोरो छ क्या। तपाईँले एउटा त्यो कुकुरको कथा सुन्नुभएको छ नि होइन, त्यो खसी बोकेर ल्याएको हुन्छ बाहुनले होइन, एउटाले के भन्छ, ए कुकुर बोकेर कहाँ हिँड्या भन्छ, ए म खसी बोकेर ल्याइरहेको छु, बढी कुरा गर्छ यो भनेर जान्छ होइन।
सबैले कहाँ
अर्कोले के भन्छ, ए कुकुर बोकेर कहाँ हिँड्या भन्छ। अर्कोले के भन्छ, कुकुर बोकेर क्या हिँड्या भन्दाखेरि उसले के भन्छ, ए यो त कुकुरै पो रहेछ, म पो पागल रहेछु। सबैले भनेपछि म चाहिँ पागल रहेछु भन्ने हुन्छ नि त।
हो म गलत
आज हर्कलाई पनि के भने मान्छेले किन गाली गरिरहेछन् भन्दाखेरि एउटा ग्रुपले के गरिदिरहेछ, हर्के इज के फलानु is temple, Harke is mental भनिरहेछ नि। उनीहरूले यस्तो पर्सेप्सन क्रिएट गरिदिरहेका छन् बिहाइभ इफेक्टको। अनि आम मान्छेहरूले पनि के भनिरहेछन् भने हर्के साँच्चीकै मेन्टल हो, हर्क होइन कि हर्के भनिरहेछन्, हर्के इज हलदार रे।
हर्के चाहिँ मेन्टल हो। हो हो हर्के हलदार एकदम।
त्यो इफेक्ट हो क्या, त्यो जुन खसीको छ नि, त्यो खसीको कथा छ नि, सेम हो क्या अहिले हर्कलाई मान्छेले बनाएको।
यस्तो छ, म अब कस्तो भने मैले त अब न्युमोलोजी अङ्क ज्योतिषीय हिसाबले हेर्ने हो होइन। मैले यसरी हेर्दा पनि मैले पटक पटक हर्कजीको एउटा 2 नम्बर आउने भएको हुनाले 2 भनेको मुनको कारक हुन्छ, मुन भनेको माइन्ड हो कि माइन्ड भनेको तपाईँले कसरी काम गर्छ माइन्डले भने मैले तपाईँलाई अहिले केरा भने तपाईँलाई केरा नसम्झिनुहोस् भन्न खोजेको कि खासमा चाहिँ, तर केरा भन्ने बित्तिकै तपाईँको मनले गएर केराको स्वरूप केराको स्वाद टेस्ट सबै थाहा पाइसक्छ कि मनले होइन, आइसक्छ होइन।
हिजो भर्खर खाएको स्वाद हुँदैन।
भनेपछि मनको प्रपर्टी त्यसरी काम गरेर आउँछ कि माइन्डले होइन। भनेपछि एउटा मनको अवस्थालाई चाहिँ जहिले पनि के गर्नुपर्छ भनेदेखि नेता भएपछि एउटा समभावदेखि लिएर सबै कुराहरू सायद उहाँमा होला, त्यो कुरा मैले व्यक्तिगत त भेट्न त पाएको छैन, अवसर पाएको छैन हेर्नु होइन, त्यो कुरा होला। तर पनि बाहिर हामीले सोसियल मिडियामा जति उहाँको एउटा ऊ देखिन्छ नि, हावभाव देखिन्छ, कहीँ न कहीँ उहाँलाई केही त भइरहेको छैन जस्तो लाग्छ कि कहिलेकाहीँ एकोहोरो एउटा चाहिँ ऊ लाग्दाखेरि, जस्तो तपाईँले अघि देशभक्तिमा चाहिँ गएर उहाँको चाहिँ ऊ
होइन, त्यही त मैले भने मानिस जब प्रेममा हुन्छ नि ऊ भावनामा बढी बहकिन्छ क्या।
हजुर हो त्यो त हो, देशप्रतिको चाहिँ त्यस्तो हुनुहुन्छ कि त्यो पनि हुनसक्छ।
मलाई लाग्छ हर्क साम्पाङ पनि देशसँग प्रेममा छन् क्या।
त्यस्तो एउटा हुटुटी भनौँ नि हामीले होइन, त्यो हुटुटीले गर्दा नि उहाँ त्यस्तो देखिनु भएको हो कि होइन, मलाई चाहिँ गर्न दिएन, मैले अवसर पाइनँ भनेर उहाँले धराने जनताले त उहाँलाई जिताएकै हो नि त मेयरमा होइन। भनेपछि उहाँले पटक पटक प्रयास गर्दाखेरि गर्छ कि भनेर गरेर पनि देखाइदिनु भयो उहाँले, गरेर पनि देखाइदिनु भयो। भनेपछि उहाँप्रति अब अहिले त राष्ट्रिय स्तरको
गरेर देखा हो र भने सर, म त धरान जाँदाखेरि त छक्क परेँ क्या। 9 वर्षको बालिकादेखि लिएर होइन 70-80 वर्षको वृद्धहरू समेत नाच्दै रमाउँदै गाउँदै ढुङ्गा बोकिरहेछन् सर।
एकदमै
सुरु सुरुमा त मलाई के लाग्थ्यो, यो ढुङ्गा किन बोक्या होला, यो ढुङ्गा किन बोक्या होला।
होइन
हर्क साम्पाङलाई भेट्दाखेरि खुद मैले प्रश्न गरेँ, तपाईँ ढुङ्गा त बोक्नुहुन्छ, यो ढुङ्गा चाहिँ के को लागि बोक्नुहुन्छ भनेर प्रश्न गरेँ, किनभने मैले त देखाएको थिइनँ नि, मेरो आँखाले त देखाएको थिएन नि। तर जब म त्यहाँ गएँ, त्यो सर्दु खोलाले गरेको कटान रोक्नको लागि उहाँहरूले ग्याब्रिन जाली लगाएर त्यो ढुङ्गाले चाहिँ, किनभने त्यो त बर्खामा फेरि आउँछ, आज एक दिन बनाएर भएन, उहाँहरूले त्यो ढुङ्गाबाट पार्क बनाउनु भएको रहेछ, बिछ्याउनु भएको रहेछ, त्यसबाट इन्फ्रास्ट्रक्चरहरू बनाउनु भएको रहेछ।
थिएन हजुर हजुर
अनि त्यहाँ त्यो बच्चा बच्चीहरू, वृद्ध वृद्धाहरू, युवा युवतीहरूले 6 दिन आफ्नो लागि, एक दिन देशको लागि भनेर पसिना बगाएका छन्।
देशको लागि एकदम एकदम। जस्तो होइन तपाईँ हामीले पनि पहिला पहिला पनि कुरा गरिरहेको नि त, जस्तो यहाँ कस्तो मानिँदो रहेछ भने केही बजेट, थोरै बजेट विभिन्न खालका चाहिँ एनजिओ आइएनजिओको नाममा थोरै बजेटहरू विदेशीले चाहिँ दिएको दान दक्षिणा लिएर कलेक्सन गरेर होइन जनतालाई चाहिँ एउटा भ्रम छर्ने काम गरेर चाहिँ राजनीति गर्न सजिलो हुँदो रहेछ हेर्नु है।
कहाँ भने त्यो एनजिओ र आइएनजिओको पैसाले त सिंहदरबार चलाउनु त सजिलो हुँदो रहेछ, त्यही एनजिओ र आइएनजिओको पैसाले रहेछ भन्ने कुरा त आइरहेछ, सबैले भनिरहेछ।
आफ्नै पसिना बगाउन सक्यो त्यही त, अब सबै त्यो पैसाले सबै कुरा हुँदो रहेछ हो। अहिले अब इभन चाहिँ हामी इन्डियासँग जाउँ थोरै पैसा मागेर ल्याउँ, चाइनासँग जाउँ थोरै पैसा मागेर ल्याउँ अनि देश चलाउँ भन्नेवालाहरू नै पार्टीका सभापति भइरहेछन् अहिले होइन,
ल ल मलाई यति बताइदिनु न, त्यही एनइडी र आइआरआई भन्ने संस्थाले नेपालमा वर्कसपहरू क्रिएट गरेर, युथ भोलिन्टियरहरू बनाएर, विभिन्न खालका चाहिँ तपाईँको गोष्ठी सेमिनारहरू राखेर कसरी आन्दोलन गर्ने, कसरी आन्दोलनको सेफ ल्यान्डिङ गर्ने, आन्दोलनमा के के गर्ने भन्ने कुराहरूको योजना बनाइदियो नि।
योजना बनाएर एकदम
त्यस पछाडि सिंहदरबार जल्यो नि, 87 अर्ब रुपियाँ मात्रै भौतिक सम्पत्ति क्षति भएको छ, ती बाहेक अरू कति क्षति भयो?
हो।
अब 87 अर्ब दिन्छ त्यो संस्थाले?
कसरी दिन्छ? व्यक्तिगत कति भएको छ अहिले हेर्नु, यहीँ कति जलेका छन्, दिँदैन।
1 रुपियाँ दिन्छ अब त्यो संस्थाले?
अब यो देशले जति क्षति बिहोर्यो नि होइन, देश उहाँले त त्यति हुँदाहुँदै पनि हर्क साम्पाङले त म सिंहदरबार फेरि उस्तै दुरुस्तै बनाउँछु भनेर कोदाली बोकेर आएको नि त हो नि त, प्रधानमन्त्री बनाइ म बन्नुपर्छ भनेर भने हो नि, तर अवसर दिएन नि।
घाटा कसलाई भयो त? ढुङ्गा बोकेर म सिंहदरबार बनाउँछु भने त हो नि, तर दिएनन्।
हेर्नु किन दिएनन् भन्दाखेरि यो योजना देशलाई माया गर्नेहरूको थिएन कि, यो योजना भनेको जलाउनेहरूको थियो कि, यो योजना भनेको विदेशीहरूको थियो, यो योजना भनेको त्यतिखेर नै यो उनीहरू प्री प्लानमा थिए उनीहरू कि यस्तो यस्तो गर्ने भनेर।
यो देश जलाउनेहरूको हो नि त। अब
अब प्री प्लानबाट जति क्षति भयो त्यो क्षतिलाई चाहिँ म रिकभर गर्छु भनेर आउने एउटा भनौँ न एउटा जनतालाई अथवा जनताकै छोरालाई किन अवसर दिएन, किन उनीहरूकै एजेन्ट उनीहरूकै ऊहरूलाई चाहिँ उनीहरूकै यो योजनामा कसरी सरकार गठन हुन पुग्यो, त्यो पनि एउटा शङ्कास्पद त छ नि त होइन।
शङ्कास्पद मात्रै हो, दुर्गा प्रसादले भनिसक्यो अबको राष्ट्रपति सुशीला कार्की रे, घन्टे पार्टीबाट अबको राष्ट्रपति सुशीला कार्की रे।
अब हेर्नु त होइन, पार्टीका त अब जनताले कसरी बुझ्छन् भन्ने एउटा पाटो छ हेर्नु है। मलाई चाहिँ तपाईँ अब जस्तो रवि लामिछानेको पक्षमा हामीले उसलाई चाहिँ ऊमाथि चाहिँ एउटा प्रतिशोधको राजनीतिमा चाहिँ प्रतिशोधको कारणले उहाँलाई जेलमा राखियो भन्दै हामीले नै भनिराख्यौँ हेर्नु, विभिन्न मिडियामा बोलिराखेको हो।
तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ होइन
तर रवि त फेरि जेल जाला जस्तो लाग्यो नि सर। एकचोटि अङ्क ज्योतिष हेर्नु त, फेरि फ्याट्ट हेर्नु त, मलाई चाहिँ शङ्का उपशङ्का भइरहेछ कि
होइन होइन रवि फेरि अङ्क रवि फेरि जेल त जाँदैनन् हेर्नु होइन, पक्का पक्का हो।
पक्का हो? फेरि हेर्नुहोस् है, पक्का हो?
किनभने हामीले पहिलादेखि नै जाँदैनन्, उनलाई प्रतिशोधकै कारणले उनलाई चाहिँ अहिलेसम्म उनलाई चाहिँ घोचिरहेको हो। त्यो त एउटा आफ्नो पाटो होइन, मैले हेरिसकेको छु पहिला नै होइन।
हेरेर भन्नु है गुरु, तपाईँ त फेरि ठ्याक ठ्याक मिलाउने मान्छे।
र जहाँसम्म मलाई लाग्छ अहिले यो जुन पछिल्लो समयमा रवि लामिछाने भनेको चाहिँ अब जसरी एउटा
मलाई त बालेन शाह बालुवाटार, रवि लामिछाने फेरि नक्कु कारागार जस्तो लागिरहेछ।
त्यस्तो हुँदैन, मलाई त त्यस्तो लाग्दैन। किनभने बालेन शाहको र केपी ओलीको मैले न्युमोलोजीबाट हेरेको थिएँ कि दुइटैको 7 7 नम्बर आउँदो रहेछ हेर्नु है। दुइटैको 7 नम्बर आउँछ भनेपछि कस्तो हुन्छ भने यिनीहरूको हारजित पनि थोरै मतले मात्रै हुन्छ हेर्नु है, थोरै मतले मात्रै हारजित हुन्छ
त्यो त हो त, 52,000 भोट पाएको ठाउँमा बालेनले धेरै ल्याउँदाखेरि 60,000 ल्याउलान् अथवा 53,000 ल्याउलान्।
होइन। केपी ओलीको पनि 7 नम्बर। अब यहाँ हुँदैछ के भन्नुहुन्छ भने अब बालेन पनि यो देशको प्रधानमन्त्रीको दावेदार, केपी ओली पनि दावेदार हो नि त होइन, दावेदार हो नि। कि त रासोपा सकिँदैछ कि त एमाले सकिँदैछ के, त्यो झापा 5ले बाट हेर्नु
एमाले कहाँ सकिन्छ? महेश बस्नेत छैनन्?
किन होइन होइन, उम्मेदवार प्रधानमन्त्रीको उम्मेदवारै सकिएपछि
महेश बस्नेत हुन्जेलसँग, महेश बस्नेत हुन्जेलसँग एमाले सकिँदो रहन्छ नि त सर।
सानो सङ्गठन रहला, त्यो आफ्नो ठुलो कुरो हो
कसरी सानो सर? सिङ्गो देश जलेको बेलामा आएर बाहिर बोले महेश बस्नेतले, जबकि गगन थापाहरू आफ्नै घर जल्दाखेरि दुलोभित्र लुकिरहेका थिए, बाहिर निस्किन सकेका थिएनन्।
होइन। उनको
सिङ्गो देश जल्दा आएर बोले महेश बस्नेत।
एकदम एकदम होइन, त्यो चाहिँ हो।
हेर्नुहोस् है, सुन्नुहोस् है, हो सुपारी टार ब्यारेकमा गएर लुकेका अध्यक्षलाई ल्याएर घाँस बाँस कपास र सुरक्षाको व्यवस्था गरिदिए महेश बस्नेतले।
म त्यो कुरालाई त म पनि मान्छु महेश बस्नेतले।
ओलीकुटी बनाउने एउटा ठुलो अभियान चलाइदिए महेश बस्नेतले।
हो,
पार्टीको महाधिवेशन गराइदिए महेश बस्नेतले,
भक्त नै रहेछन् पार्टीमा, त्यो चाहिँ हो।
होइन महेश बस्नेतले। अनि हेर्नुहोस् है, एउटा कुन चाहिँ टुरिस्टलाई लगेर घन्टे ग्याङहरूले चाहिँ अहिले उम्मेदवार खडा गरेका छन्, तर पनि आफ्नो क्षेत्र भागेर छोडेर भागेनन् महेश बस्नेत।
हजुर हजुर हो, उनमा एउटा पार्टीप्रतिको वफादार एउटा भन्नुहुन्छ नि, उहाँ आफैले झोले हो भनेर होइन, उहाँ आफै चाहिँ एउटा एक किसिमको झोले मात्रै होइन, उहाँ त अहिले के बनिसक्नुभयो क्या, सचिव के के हुनुहुन्छ अहिले, सचिव हो उहाँ होइन, नेकपा एमालेको।
सचिव हो, तर जुधेरै हो नि त।
उहाँले हजुर
यी नयाँ तपाईँको लुसिफरवादीहरूसँग जुधेरै हो नि त।
झुकेनन् उनी झुकेका छैनन् अहिलेसम्मको। उनले जति क्षति बेहोरेर पनि होइन, पार्टीप्रतिको एउटा लगेर झारेर रे भनेर जुन एआई प्रयोग गरेर दुनियाँ त्यो गरे गर्नु देखाइयो देखाउँछ, तर कसैले पनि त्यस्तो खालको पछि त्यसबाट हडबडाएर भागेर गएनन् होइन।
ए महेश बस्नेतलाई कुटेरे, खोल्लै खोला लखेटेरे, नाङ्गै पारेरे, होइन महेश बस्नेतले फेरि घरमा पिटाइ खाए रे, गुन्डुमै कुटेरे भने होइन।
त्यो उनको निडरता एउटा, चाहे गुन्डै हुन् चाहे जेसुकै हुन् होइन, त्यही त भागे, त्यो चाहिँ एउटा देखियो महेश बस्नेतको।
गगन थापा त भाग्यो त आफ्नो क्षेत्रबाट, भाग्यो त
त्यो कुरा त अब मान्ने कुरा त मान्नुपर्छ।
होइन। गगन थापा त भाग्यो त, पार्टी नै फुटायो, आफू पनि भाग्यो।
अहिले अब तपाईँको अब विभिन्न ऊ गरेर तिगडम भनौँ न एउटा ऊ गरेर चाहिँ अहिले पार्टी अध्यक्ष बनेका छन्, म आफै आधिकारिक हो भनेर पनि भइरहेछ होइन, धेरै कुराहरू
त्यही त 52 करोडको कुरा आइरहेछ।
आइरहेछ। अब यो कुराहरू त पछि खुल्दै जाला, पछि हुँदै होला। तर योजना चाहिँ कस्तो भने तपाईँले हामीले यो कुराहरू गरिरहँदाखेरि एउटा हामी साँच्चै नेपाली भएर सोच्ने हो भनेदेखि होइन, विदेशीले आएर यो देश बनाइदिँदैन कि, जहिले पनि यहाँ युद्धै होस्, यहाँ अस्थिरतै होस्, यहाँ
अनि हर्क साम्पाङले के भने त त्यही भने होइन, विदेशीले यो देश बनाउँदैन है, हामीलाई पिन्जडाको चरा बन्नु छैन, हामी आफै यो देश बनाऊ भनेन।
त्यही त बनाउँदैन हो, हो आफै बनाउँछौँ आफै।
मैले भने नि कतिवटा खोलाको नाम भने अघि,
अब तिनवटा चारवटा सर्दु खोला के के खोलाको नाम त
बागमती, मरिन, कमला, त्रियुगा, कोशी होइन, रतुवा।
गर्न सकिने धेरै रहेछ नि होइन। युवराज सर, अस्ति तपाईँ हामी बरु एकचोटि जाउँ होइन उपल्लो मुस्ताङ,
त्यो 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 बगरमा तपाईँले त्यहाँ मुस्ताङमा स्याउ खेती देख्नु भएन?
एकदम स्याउ मात्रै हो र
त्यो बगरमा एभोकाडो होइन, तपाईँको यो के भन्छ यसलाई, केरा, आँपको रुख मात्रै रोप्दै पनि हामीले खान नपाए पनि होइन अर्को पुस्ताले त खान्थ्यो नि सर।
कति हुन्छ होइन त, एकदम एकदम हो। त्यहाँ उपल्लो मुस्ताङमा हामी जाँदाखेरि पर्यटकीय प्रकृतिले यति माया गरेको देश होइन, यो देशको भूमिलाई चिन्ने चाहिँ हर्क साम्पाङ मात्रै देखियो नि त। अरूले त काठमाडौँलाई चिनेका रहेछन् अनि सहरलाई मात्रै चिनेका रहेछन्। काठमाडौँ र अब तराईमा विदेशी नियोगलाई चिनेका रहेछन् सबैले।
विदेशी नियोगहरूलाई चिनाएर रहेछन् सबैले
विदेशीले दिन्छन् फल्छ अनि फल मात्रै खाने के, रोप्ने ओर्ने केही छैन होइन।
होइन। म त के देखेँ भने मैले त अब हर्क साम्पाङलाई भेटेँ, हर्क साम्पाङसँग त मेरो अलिकति एकैछिन मात्रै भेटघाट भयो, त्यही फोटो खिचाउने बेलामा हो।
हजुर एकदम
1 घन्टा त्यहाँ डाक्टर विजय मिश्रहरूले चाहिँ इन्टरेक्सन गर्नुभएको थियो, खिचेको भरे मैले भिडियो डिलिट पनि गरेको छु होइन।
हजुर
तर केही मान्छेहरूले मलाई पुरै धरानमा के के काम भएको छ भनेर सबै देखाइदिनु भयो। बिसन लिम्बू भन्ने हुनुहुन्छ, उहाँले मलाई पुरै घुमाउनु भयो बाइकमै राखेर होइन। त्यो सबै देख्दाखेरि चाहिँ कोही जनताकै लागि काम गर्नको लागि होइन राजनीतिमा आउँछु भनेर सङ्कल्प गरेको छ भने चाहिँ त्यो हर्क साम्पाङ मात्रै हो जस्तो लाग्यो कि।
हर्क साम्पाङ एकदम होइन। पूर्वमा म पनि पूर्वकै हो होइन, त्यस्तो खालको नेता जन्मिनुमा मलाई पनि काहीँ न काहीँ गर्व लाग्छ नै हेर्नु एक किसिमले है। तर पनि कस्तो भने पूर्वतिरका जनताहरू पनि त्यस्ता लाटा चाहिँ छैनन् होइन। उहाँले गरेको दुःख, उहाँको परिश्रम, उहाँको देशभक्तिलाई मान्छन् पनि, बुझ्छन् पनि। र उहाँलाई मलाई चाहिँ के लाग्छ भने पूर्वतिर चाहिँ उहाँ निराश हुनुपर्छ जस्तो यो चुनावबाट पनि जस्तो चाहिँ लाग्दैन मलाई पनि।
त्यही त होइन, मलाई निराश हुनुपर्छ जस्तो लागेन क्या। म तपाईँलाई एउटा घटना सुनाउँछु क्या।
हजुर हजुर
हाम्रो आन्टी हुनुहुन्छ नि, हामीलाई मिठो चिया खुवाउने आन्टी, आन्टीले के भन्नुभएको थियो भने बाबु धरानतिर गयो भने चाहिँ थुक्पा खानु है, निकै मिठो हुन्छ भन्नुभयो।
हजुर हजुर
अनि एउटा पसलमा हामी थुक्पा खाँदै थियौँ, एकजना आमै आउनुभयो, 72 वर्षको हुनुहुँदो रहेछ।
हजुर हजुर
बाबु मेरो मोबाइलमा ब्यालेन्स भएन, चेक गरिदिए त भनेर भन्नुभयो उहाँले। अनि त्यस पछाडि गफ गाफ हुँदै गयो, उहाँले पनि थुक्पा अर्डर गर्नुभयो।
हजुर
आमै भोट कसलाई दिने त भनेको, हामी त हर्क साम्पाङ जिन्दाबाद भन्नुभयो उहाँले, एकदम जोसका साथ।
उहाँले एकदम जोसका साथ भन्नुभयो।
अनि मैले यस्तो भिडियो बनाउँछु, टिकटक बनाउँछु, यसो मोबाइल निकालेको त मोबाइलको अगाडि चाहिँ भन्नु मिल्दैन नि बाबु भन्नुभयो क्या उहाँले। मोबाइलको अगाडि चाहिँ म भन्दिनँ होइन, चुप लागेर बस्छ, फेरि मलाई मार्छन् अरूले। तर भित्र मनले चाहिँ हर्क साम्पाङलाई भनेको छक्कै परेँ क्या सर।
भोट चाहिँ माटोलाई दिने एकदम एकदम होइन, एकदम होइन, किन नपाउनु।
मैले अब आफूले भोगेको कुरा त भन्न पाउँछु होला।
भित्र मान्छेमा कस्तो भने एउटा होइन, पहिला जस्तो कि एक के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापा हुँदाखेरि एक गोठ गाई एक गाछी एक गोठ बाछी भन्ने थियो है, गाछी एक गोठ बाछी भनेर समानुपातिकमा त्यत्रो चाहिँ नि लिएर आएको कमल थापाले हेर्नु होइन।
एक भोट दाईलाई, एक भोट गाछी, एक भोट बाछी। अब योपालि त हाम्रो गाउँको मान्छेले के भन्न थाहा छ, एक भोट आफ्नोलाई, एक भोट माटोलाई रे।
हजुर हो त्यो
एक भोट आफ्नो क्यान्डिडेटलाई होइन, को छ नजिकको, सबैभन्दा नजिकको, एक भोट माटोलाई रे।
हो माटोलाई। अब यसरी पनि एउटा राष्ट्रियताको जुन मुद्दा एउटा उठेको छ जे भए पनि कहीँ न कहीँबाट होइन, यसमा हामीले पनि गर्व गर्नुपर्छ। तर पनि यस्तो चिजहरूलाई चाहिँ यो विदेशी शक्तिहरूले चाहिँ सबै लागेर सिद्ध्याइन्छन् कि, जस्तो तपाईँको मदन भण्डारीहरू मारिए यो देशमा हेर्नु, दरबार काण्डहरू हत्याकाण्डहरू गराइए होइन, सबै यहाँका जनताले, यहाँका हामी किन हामी जनताको हिसाबले त हामीले केही गर्ने क्षमता राख्छौँ र हामी राख्दैनौँ नि होइन। ती सबै योजनाहरू बाहिरबाट योजना तय हुन्छन् र यहाँ एप्लाई गरिन्छ, यहाँ लागू गरिन्छ। त्यस्ता खालका योजनाकारहरूलाई एउटा डाउन गराउनको लागि चाहिँ हर्क साम्पाङको जस्तो सिद्धान्त बोकेको जनताहरूले पनि सिद्धान्त बोकिदिनु पऱ्यो कि हाम्रो देश हामी नै बनाउँछौँ भन्ने एउटा भावभित्रदेखि उठेर आयो भने अनि पो हामीले चाहिँ रोजगार पनि यहीँ सिर्जना गरिन्छ। अहिले पछिल्लो समयमा तपाईँले हेर्नुहोस्, राजनीतिभन्दा मलाई त्यस्तो कुनै व्यवसाय भन्नुहोस् नेपालमा अरू कुन व्यवसाय छ फस्टाउँदो, कुनै छ भने भन्नुहोस् होइन।
अनि त्यही भएर त ठिटाहरू पनि राजनीतिमा दौडेछन् त।
त्यही त राजनीतिभन्दा त्यही त
अब आशिका तामाङ राजनीतिमा गइन्, त्यो पनि घन्टी बोकेर घन्टे ग्याङमा।
बोकेर राजनीतिभन्दा कुनै अर्को एउटा व्यवसाय भनिदिनुहोस् जसमा फाइदा हुन्छ।
अब त्यो महावीर पुन गयो भने हेर्न, महावीर पुन यत्तेरिका लाज मर्दो, एक घन्टा अगाडिसम्म मन्त्री थियो होइन, अनि त्यस पछाडि स्वतन्त्र उम्मेदवार रे।
गयो त्यही त हेर्नुहोस् त, अब त्यत्रो चाहिँ साइन्टिस्ट भनेर त्यत्रो चाहिँ उ गरेको मान्छे हो दिए।
लाज पचेको नकचराहरूलाई भन्थ्यो नि रविले, भन्थ्यो नि लाज पचेका नकचराहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर हान्न मन छ, नाकको ढाडी के अरे डाडी भाँचिने गरी भन्थे होइन।
अब त्यो उनको अब यो कस्तो भने लोभ ल उडी उडी दियो भाँचिने गरी भनेर भन्थ्यो हो,
तर यी त तीभन्दा पनि नकचरा भएर निस्के के।
एकदम देखियो नि त होइन। भनेपछि अब यी विदेशी एजेन्टहरू विदेशी दलालहरूलाई विश्वास गरेर कहिलेसम्म नेपाली जनता पछि लागिरहने, पछि लागु भइरहने होइन। आखिरी लुट्ने हाम्रै कर, हाम्रै भ्याट, हाम्रै करले हो यिनीहरू बाँच्ने भनेको होइन। अब नेपालमा हुँदा हुँदा यस्तो बनाइसक्यो कि विश्वमै एउटा असफल राष्ट्रको सूचीमा आइसक्यो हेर्नु, ग्रे लिस्टमा आइसक्यो।
हर्क साम्पाङको हिजो एउटा भाषण सुन्दै थिएँ क्या, 1 किलो मासु किन्दा त हड्डी नहाल, पखेटा नहाल, यो नहाल भनेर हामी छान्छौँ।
हजुर हो
आफ्नो उम्मेदवार छान्ने बेलामा चाहिँ तपाईँहरूले एकचोटि पनि मनन गर्नुहुन्न?
हो
म तपाईँहरूलाई मासु भात खुवाउन आएको होइन है, मलाई जिताउनु भयो भने चाहिँ मासु भात खान सक्ने बनाइदिन्छु भनेको छ कि।
हो नि हो, त्यो भावना हेर्नु त एउटा होइन। मतलब एउटा कुरा के हुन्छ भने चुनाव जितेर भाग्ने हो नि त नेताहरू त। चुनाव जित्ने, जित्नुभन्दा अगाडि सबै आश्वासन के के छ नेतालाई दिने, दुई चार छाक भात खुवाइदिने, मासु भात खुवाइदिने, अनि त्यसपछि त्यही पैसा उठाउनको लागि उनीहरू के हुन्छ, राज्यको दोहन भनौँ न, एउटा ठेक्का पट्टादेखि लिएर सारा दोहन गरेर उनीहरूले आफ्नो पैसा उठाइरहेको हुन्छन् हेर्नु होइन। सिस्टम हो त्यो यहाँको होइन, राजनीतिको।
फेरि साइकोलोजिकल म्यानिपुलेसन कस्तो हुँदो रहेछ भने एमालेको झन्डा बोके झोले हुने, अनि त्यो घन्टी बोकेर दौड्दै हिँड्यो भने चाहिँ घन्टे नहुने।
त्यही त हो त्यो होइन, त्यो त एउटा उनीहरूले एउटा यसो होइन, सबै कार्यकर्ता त सबै झोले नै हो नि।
त्यो घन्टीको पनि झोले नै हो है, झोले नै हो फेरि।
तपाईँको अहिले तपाईँको जसले चाहिँ पछि लग्गु भएर जो लागि परेका छन् नि होइन, केही न केही पाइन्छ। होडबाजी अहिले हेर्नु न, निर्वाचन आयोगमा टिकटको कारणले कति असन्तुष्टिहरू आइरहेको छ हेर्नु होइन। अब एकदम ठुला ठुला मान्छेहरू भनाउँदा सेलिब्रेटीहरू, पत्रकारहरू जस्ता मान्छे शुद्ध चाहिँ नि अब कुनै घन्टी पार्टी अथवा कुनै पार्टीमा गएर चाहिँ टाँसिरहेछन् हेर्नु, ऋषिको हेर्नु
त्यो लाज जहाँ म त पहिला के भने त्यो रिमा विश्वकर्मा मात्रै अपर्च्युनिटिस्ट होला जस्तो लागेको थियो क्या होइन। बिचरा कुलमान घिसिङलाई नेता मानेर चाहिँ समानुपातिको लिस्टमा परिन्।
हो,
अब यता पार्टी फेरि मर्ज नहुने भए पछाडि फिर्ता गएन, किनभने यता त उनको कन्फर्म छ, स्योर सर्ट छ होइन।
कन्फर्म छ हो,
आएको थालमा आएको भाग खान कसैले होइन, घाँस होइन खान छोडेर कोही जान्छ, कुलमान घिसिङले अब एक सिट नजित्नेवाला भइहाले होइन, हो कि होइन भन्नु न होइन।
छोडेर हो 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 नि हो हो त्यही त।
कस्तो मजा ल हेर्नुहोस्। अब अहिले म त यिनी मात्रै होलिन् अपर्च्युनिटिस्ट भनेको त यता त्यो के अरे आशिका तामाङ पनि त्यस्तै रहेछन्। हेर त जेनजीको जुत्ता छैन, जुत्ता मालिकनीले चाहिँ समानुपातिकमा राखे भने त्यही पार्टीको चाहिँ आफू त्यही पार्टीको चर्को विरोध गर्ने, त्यही पार्टीको आलोचना गर्ने, अनि त्यही पार्टीको फेरि घन्टी बोकेर जाने।
बोकेर चाहिँ झोले भएर लाग्ने होइन।
त्यही भएर सबैजना नि लेखेर राख्नु, सबैजना नि एक थान हर्क साम्पाङ बाहेक अरू सब राजनीतिमा खानै आएका हुन्। एक थान हर्क साम्पाङ बाहेक अरू सब राजनीति गरेर आफ्नो जीवनस्तर उकास्न आएका हुन्, जनताको होइन, देशको होइन है।
यस्तो छ, हामीले राष्ट्रवादी, राष्ट्रभक्त, देशभक्तलाई हिजोसम्म चाहिँ त्यसरी खालको एउटा सुनिश्चितता गर्न नसकेको अवस्था हो नि त यो, होइन? एउटा धर्मलाई त सुनिश्चितता गर्न नसक्नेले देशलाई के सुनिश्चितता गर्छ? धर्मलाई त कम्तीमा सुनिश्चितता गर्छु भनेर आउनु पर्यो नि।
अनि हाल्छन् त भने क्या धर्मलाई म सुनिश्चितता गर्छु भन्ने राप्रपाहरूलाई हाल्छन् त भोट?
विश्वास खै के? मैले विश्वास गरेँ भने सायद मलाई माया गर्नेले हाल्लान् मलाई, तर मै ग्यारेन्टी गर्न सक्दिनँ भोलि। मै लडेर त्यसको लागि लड्न सक्ने क्षमता राख्नु पऱ्यो नि त मैले। भोलि मैले 2-4 सिट जितेर म पनि त्यही सुविधा खाने, त्यही भत्ता खानेको लागि हो भने मेरो के अर्थ भयो कि? त्यस्तै देखिरहेको छ नि त अहिले सबै पार्टीहरूमा।
त्यही
अहिले फेरि पछिल्लो समय मैले देखेको चाहिँ यो रासोपामा के भन्छ यो धर्मगुरुहरूको बढी बाहुल्यता छ भन्ने कसले एउटा लिस्टिङ गरिरहेको थियो फेसबुकमा, कहीँ देखाएको थिएँ पास्टरहरूको, पास्टर फलानु पास्टर फलानु भनेर पास्टरहरूको होइन, खै के हो है, होइन के हो है त्यो?
पास्टरहरूको त्यो त फेक होला, अब त्यसमा त म जान्न, त्यसको आधिकारिकता थाहा नपाइकन त म कमेन्ट गर्दिनँ।
अब होइन होइन होइन, मलाई केही आधिकारिकता थाहा पाएकै मान्छेले लेखाएको छ, मलाई चाहिँ अब त्यति म ग्यारेन्टी साथ त भन्दिनँ होइन।
होइन, अब यस्तो हो क्या, फेरि केही मान्छे राप्रपालाई भोट माग्न डराउने मान्छेहरू हिन्दू राष्ट्रको एजेन्डा बोकेको हो, राप्रपालाई भोट माग्न डराउने मान्छेहरू अनि त्यो फेक कुरा सेयर गरेर बस्छन् होइन।
मैले स्क्रिनसट पनि राखौँ कि जस्तो लाग्यो,
यस्ताको त म भर पर्दिनँ। अब त्यो हो, त्यसको आधिकारिकता यस्तो के, मैले चिनेको मान्छे कोही छ भने क्लियरली भन्न सक्छु, चिनेको मान्छे छैन भने त्यो हचुवाको भरमा, सामाजिक संस्थामा आएको भरमा त आलोचना गर्न मिल्दैन।
होइन मैले नि स्क्रिनसट राखौँ कि जस्तो लागेको थियो होइन। त्यो त हो, आलोचना गर्न मिलेन, तर पनि तथापि एउटा त्यसमा चाहिँ लिस्ट नै दिएको थियो कि यस्तो यस्तो फलानु फलानु चर्चको पास्टरहरू।
सेभ गरेको छु मैले, छ मसँग,
हो, मैले त्यहीको आधारमा, मैले अरू त होइन होइन।
तर त्यो त आधिकारिक हो कि होइन थाहा छैन नि त। के हो आज बाँदरले त साह्रै गरे त हो, ए दाइ नहान्नु न बाँदरलाई हेत्तेरिका।
होइन, अब हनुमानजीहरूले के गर्नुहुन्न जहाँसम्म भने नि
अहिलेका उम्मेदवारहरू नि यस्तै लाग्छ मलाई, हो भने यस्तै गरी दौडिरहेको थियो हिजो।
दौडिरहेको थियो है, यो निर्वाचन आयोगमा देख्नु होला,
ए यता कराएको छ उता कराएको छ, के गरेको छ गरेको छ,
उता कराएछ, ठेल मठेल गरेका छन् है।
साँच्चै भने सब खान दौडेकाहरू जस्तो लाग्छ।
होइन, यो कस्तो भने मैले अघि नै तपाईँलाई एउटा कुरा भनेको थिएँ नि, नेपालमा वास्तवमा एउटा अन्तर्राष्ट्रिय स्तरमा हिसाबले भन्यो भने तपाईँले कतिको सूचना पाउनु भएको छ होइन, ग्रे लिस्टमा खोइ के उसमा ग्रे लिस्टमा भएर कि यो सम्पत्ति शुद्धिकरण के को यो मुद्दाहरू फिर्ता
जमानामै हो, एफएटिएफको ग्रे लिस्टमा हो।
ग्रे लिस्टमा, अब ब्ल्याक लिस्टमा गयो भनेदेखि हामीले भिसा पाउने विदेश जाने पनि रोकिन्छ अरे सबै के। भनेपछि एउटा वैदेशिक रोजगार दुःख गरेर खान्छु भनेर विदेश जाने
ब्ल्याक लिस्टमा पर्ने जोखिम त बढ्यो अरे त। रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिइसके पछाडि, जीबी राईको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिइसकेपछि ब्ल्याक लिस्टमा पर्ने जोखिम बढ्यो भनेर लेखिरहेछन् अब मिडियाहरूले।
त्यही त त्यसो पछाडि जोखिम बढ्यो। अब ब्ल्याक लिस्टमा यदि राष्ट्र पऱ्यो भने हामीले त श्रम गरेर खान्छु है भनेर जान पनि नपाउने भयो नि त अब होइन। भनेपछि हामीले त एउटा सोमालियन जस्तो भएर एउटा घेराबन्दीमा परेर जीवन गुजारा कष्टकर जीवन बिताउनु पर्ने अवस्था बाध्य हुन्छ हेर्नु भोलि होइन। भनेपछि त्यो यो अवस्था चाहिँ कसरी कसरी सिर्जना गरिँदैछ त भन्दाखेरि यही राजनीतिले हो नि त सबै कुराहरू। राजनीतिकै अस्थिरता र राजनीतिमा चाहिँ अहिले पछिल्लो समयमा जे जे घटनाक्रम घटेको छ यो चाहिँ सही भइरहेको छैन, अन्तर्राष्ट्रिय जगतमा म्यासेज गइरहेको छैन भन्ने पनि हो नि त होइन।
एउटा कुरा चाहिँ हर्क साम्पाङको मेरो एजेन्डासँग मिलेछ क्या। मैले पटक पटक आफ्नो अन्तर्वार्तामा के उठाउँदै आएको थिएँ भने हामी कहाँ वर्क एथिक र वर्क कल्चर छैन भन्थेँ क्या। अब यसलाई मलाई नेपाली के भन्छ होइन, श्रम के भन्छ होइन, त्यो श्रमको सम्मान र श्रमको तपाईँको आधिकारिक तपाईँको उचाइ छैन जस्तो लाग्थ्यो क्या।
त्यो त हो, त्यो त श्रम गर्ने त्यो त हो त विदेशमा
किनभने यहाँ के हुन्छ भने नि, एउटा मान्छे बिहानै आउँछ, उसले झाडु लाउँछ, पोछा लाउँछ, दिनभरि त्यहाँ काम गरेको गरे गरेको गरे हुन्छ। एउटा मान्छे 10 बजे आउँछ, हाजिर गर्छ, टक्क जान्छ क्या।
होइन।
तर त्यो हाजिर गरेर टक्क जानेको चाहिँ तलब होइन, 3 गुणा बेसी हुन्छ। त्यो दिनभरि कुचो लाउनेको तलब चाहिँ कोहीको 5,000, कोहीको 10,000, कोहीको 15,000 हुन्छ क्या।
यस्तो हो क्या, मैले बुझेँ तपाईँ
सुन्नु न, मैले भनेको कुरा बुझ्नु भएन। आज हर्क साम्पाङले मैले अस्ति कहाँ बोल्या सुने क्या, हामी श्रमिकलाई माया गरौँ न, श्रमिक होइन श्रम गर्नेहरूलाई चाहिँ माया गरौँ न, काम सानो र ठुलो हुँदैन।
होइन, यस्तो के विदेश यसै विदेश भए होइन नि त, तपाईँ त विदेश बसेर आउनुभएको हो नि त, तपाईँ विदेश बसेर आउनुभएको हो नि त,
त्यही त विदेशमा त तपाईँको भनौँ न म्यानेजरले पनि त्यही काम गर्छ।
त्यो काम गर्छ
हेर्नुहोस्, म्यानेजर हुन्छ होइन, उसले कस्तो भने बरु एकछिन अलिक बढी रेस्ट गर्ला, तर म्यानेजरले पनि उठी उठी नै उभि उभि नै काम गर्छ, श्रमिकले पनि उभि उभि नै काम गर्छ क्या।
होइन। कुनै कुनै चाइनिज प्रोजेक्टहरूमा यतै पनि देखिन्छ के, कुन चाहिँ इन्जिनियर हो, कुन चाहिँ हाकिम हो, कुन चाहिँ कामदार हो थाहै हुँदैन, लेबर हो थाहै हुँदैन, सबैले बराबरी काम गरिरहेको हुन्छन्, सबैले चाहिँ अब यो आफ्नै आफ्नै काममा व्यस्त हुन्छन्।
लेबर हो थाहै हुँदैन।
त्यहाँ यहाँ नेपालीले गरेको प्रोजेक्टमा हेर्नु जान्न, फलानु गाडीमा सर्र आउँछ, यसो हेर्छ माथिबाट काम कति यस्तरी हेर्छ होइन, अर्को त्यसभन्दा मुनिको हाकिम ए छिटो गर छिटो गर भनेर अराएर आउँछ अर्को, होइन, अर्को चाहिँ नि उ गरेर आउँछ भनेपछि श्रम इक्वालिटी कहाँ छ यहाँनिर
होइन, सबैले गर्नुपर्छ भन्ने छैन कि त्यहाँ बोलीचालीमा समानता होइन।
होइन? श्रमको
तपाईँको हेर्नुहोस् है, नेपालबाट अस्ट्रेलिया जाने केही मान्छेहरूले त भाँडै माझ्ने हो होइन, रिसाए रिसाउनुहोस्, के कोसाए कोसाउनुहोस्।
एकदम
म जाँदाखेरि काम केही नपाएको, के भन्दाखेरि भाँडा माझ्नुपर्छ अरे। अनि भयो भाँडा साँडा माझ्दिनँ, बरु फोटोग्राफी काम गर्छु भनेर वेडिङ फोटोग्राफीसम्म गरेँ मैले केही समय होइन, अरू चाहिँ गरिएन।
हजुर।
अब मलाई आउँदैन थियो किनभने म त्यसमा एक्सपर्ट थिइनँ क्या।
मस्काउने एउटा लेडिजले त्यहाँ भन्नुभएको थियो, काम मस्काउने चम्काउने खोइ के तिनवटा वर्ड भन्नुभएको थियो।
चम्काउने होइन, त्यही त। अब प्रायः अब इनिसियल त्यही हो। अर्को चाहिँ तपाईँ के हुँदो रहेछ भने कन्स्ट्रक्सन वर्किङ हो। कन्स्ट्रक्सनमा चाहिँ त फेरि यति राम्रो पे हुँदो रहेछ हेर्नुहोस् होइन, त्यो अब उसमा पनि $25 पर घन्टा, कन्स्ट्रक्सनमा 45 कति डलर पर घन्टा।
पर आवर
यता नर्सको तलब बराबर झनै झनै कन्स्ट्रक्सनमा काम हुँदो रहेछ। अब तपाईँको अमेरिकामा हेर्ने हो भने त लेबरमा झन् असाध्यै राम्रो तलब हुने होइन, प्रायः लेबरहरूसँग विकेन्डमा चाहिँ तपाईँको पेचेक आउने होइन, ए असाध्यै राम्रो क्या।
लेबरको हजुर
हामीले कमाउने भने त 3 गुणा 4 गुणा कमाउँथ्यौँ हामी चाहिँ, अलिक बढी त्यो उभि उभि होइन तपाईँको उसमा बसेर चाहिँ व्हाइट कलर जब जस्तो गर्दा गर्ने र उनीहरू चाहिँ तपाईँको माटोमा काम गर्नेहरूको तलबमा डिफ्रेन्स हुन्थ्यो क्या, माटोमा काम गर्नेहरूको बेसी हुन्थ्यो क्या।
बेसी हुन्छ,
तर हामी कहाँ त यहाँ दिनभरि खेत खन्यो भने उसले 1000 रुपियाँ पाउँदैन, अहिले 1000 रुपियाँ लियो भने 2 छाक भात आउँदैन सर। होटेलमा जानुभयो भने अलि राम्रै खानुभयो भने 2 छाक भात आउँदैन कि।
आउँदैन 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 होइन। यो हाम्रो संस्कारै बनेन कि, संस्कार
तर त्यहाँ त एक दिन काम गऱ्यो भने एक हप्ता त खान पुग्छ सर।
यहाँ हो, यहाँ संस्कार बनेन कि, यहाँ संस्कारको विकास गराइएन।
त्यही त हो नि, वर्क एथिक र वर्क कल्चर, वर्क एथिक र वर्क कल्चर भने त्यही हो।
यहाँ कस्तो भने मागेर खाने, गरेर खाने भन्दा मागेर खाने एउटा बढी संस्कार बन्यो कि यहाँनिर। यहाँ कस्तो भने एउटा त अब हामीलाई के एउटा संस्कार सिकाइएन भने अब जस्तो यहाँको उद्योग कल कारखानाहरू सबै केही पनि फस्टाउन दिएन, हेर्नु भएका पनि नष्ट गरियो होइन। अब यहाँ के भयो भने खालि यो एउटा छक्का पन्जा भन्छ नि, छल्ने होइन, ढाँट्ने, अब धर्मको नाममा भन्नुहोस्, राजनीतिको नाममा भन्नुहोस्, यो अभियन्ताको नाममा भन्नुहोस् होइन, यो सबै हेर्नु भयो भने काहीँ न काहीँ काहीँ न काहीँबाट केही न केहीबाट सञ्चालित छ कि यो कुराहरू। तपाईँ हाम्रा खल्तीमा श्रम नगरी पैसा कहाँबाट आउँछ तपाईँ भन्नु न?
आउँदैन, आउँदै आउँदैन, आउँदै आउँदैन, आउँदै आउँदैन।
श्रम नगरिकन पैसा आउँछ कहाँबाट होइन? आउने ठाउँ छ भने त्यो गलत हो किन भन्नु न? तपाईँ हामीले यदि पैसा कमाइरहेछौँ, खाइरहेछौँ भने कहीँ न कहीँबाट त आइरहेछ, हेर्नु मेरो पनि आइरहेछ होइन, म श्रम नगरिकन खान्छु भने होइन, भनेदेखि त्यो पैसा आउने सोर्स नै के भयो भन्दाखेरि इलिगल भयो कि। त्यो कुरा चाहिँ जनताले म आफूले नै बुझ्नु पऱ्यो, म अरूलाई भन्दिनँ, म आफै श्रम गर्नलाई श्रममा विश्वास हुनु पऱ्यो, श्रममा भक्ति हुनु पऱ्यो, देशप्रतिको माया हुनु पऱ्यो। देशप्रतिको माया गर्दै गर्ने खालका मान्छेलाई चाहिँ यो देशमा योजना गरी गरी मारिन्छ, मैले त्यो भन्न खोजेको हो। किनभने भोलि त्यसै गरी त्यही उसमा चाहिँ त्यसैको अपराधमा हर्क साम्पाङलाई कहीँ कतै कसैको योजनामा मारिन सक्छन् कि भन्ने कुरा हो मेरो, अरू केही होइन।
ज्योतिषीय पाटोबाट पनि भन्नुभएको हो कि यो विश्लेषणको पाटो मात्रै हो?
नै यो विश्लेषण मात्रै हो। ज्योतिषीय हिसाबले त अब हामीले दुर्घटनाको योगहरू छ कि छैन त्यो हेर्न चाहिँ सकिन्छ हेर्नु होइन, तर मैले अहिले विश्लेषणको हिसाबले मात्रै, किनभने पटक पटक दोहोरिएका छन् यी कुराहरू होइन, मान्छेले हेर्ने हो भने होइन, जसले देश बनाउँछु देशको लागि, जसले चाहिँ एउटा उत्तर दक्षिणको कुराहरू नमानेर जसले चाहिँ मेरो देश मै बनाउँछु भनेर हिम्मत कसेका थिए त्यस्तालाई चाहिँ यहाँ चाहिँ सकिएको छ।
त्यही त होइन, ठिकै छ। देश सोच्न सकु होइन, देश बोल्न सकु, उहाँले लेखे मलाई खुब मन परेको थियो, मैले फोटो त खिचेको थिएँ होइन।
हजुर
देशको लागि मार्छन् भने म त मर्न पनि तयार होइन।
होइन, उहाँले त भन्नु पनि भएको छैन, यी पनि आएर पशुपतिमा एक रुपियाँ पनि मैले काहीँ गडबड अथवा घुस खाएको गरेको थाहा प्रमाणित भयो भने
होइन त्यो सिम पनि एउटा चलाएको मैले सिम पनि मैले यहाँ छोडेर जाँदैछु है, एकछिन पछाडि डिएक्टिभेट गर्छु। यो मैले लिएको खानेपानीको त्यो समितिको बाइकको चाबी
सबै कुरा बुझाएर अब यहाँ कार्पेट सुद्धा छोडेन मन्त्रीले हेर्नु होइन, जङ्गलमा
कोही होला त्यस्तो भने क्या सर। अनि मैले भने नि अघि मैले के भन्छ, हर्क साम्पाङ साँच्चीकै पागल हुन् क्या। किन पागल भन्दाखेरि उनी देश प्रेममा छन् क्या, उनी देशको प्रेममा पागल छन् क्या।
एकदम एकदम हो, त्यो हुनसक्छ। जङ्गलमा त्यत्रो राजनीति जङ्गलमा बसेर परालमा घाँसमा चाहिँ जीवन गुजारेर आएकाले होइन, यहाँ मन्त्री हुँदाखेरि त सबै गाडीमा हालेर सबै कुरो लाँदो रहेछन् हेर्नु, कार्पेटदेखि लिएर सबै उठाए मन्त्री क्वार्टरबाट होइन, थाहा छोडेनन् हो।
त्यो थाल भाँडा छोड्दैनन् भने, थाल भाँडा छोड्दैनन्, चम्चा काँटा छोड्दैनन् यिनीहरूले, देखाएको छैन हामीले।
अब त्यो कस्तो के छोड्दैन त्यही त देखेको छ नि त। भनेपछि यो एउटा त्यागको भावना, एउटा साँच्चै जोगी भन्छ नि होइन, मलाई हाम्रो हर्क साम्पाङ पनि काहीँ न काहीँ जोगी नै पो हुन् कि जस्तो पनि लाग्छ कि होइन।
कसम वास्तविक योगी वास्तविक फकिर भने चाहिँ मैले साँच्चै हर्क साम्पाङ देखेँ क्या। न उनलाई कोट लाउन परेको छ, न उनलाई राम्रो लाउन परेको छ।
एकदम एकदम हो,
मलाई एक दिन क्या त्यो के अस्ति त्यहाँ जाँदाखेरि लेटाङको उम्मेदवार हुनुहुन्छ क्षेत्र नम्बर 1, के मोरङ क्षेत्र नम्बर 1 को शान्ति पाखरिनजीले के भन्नुभयो भने, एक दिन उहाँहरूसँगै कता अभियानमा जाँदै हुनुहुन्थ्यो अरे, अनि हर्क साम्पाङको फोन नउठेपछि उहाँको म्याडमले चाहिँ शान्तिजीकोमा फोन गर्नु पऱ्यो, ए बहिनी लौ न त्यो के भन्छ दाइलाई भनिदिनुहोस्, उहाँले त धुन राखेको लुगा पो लाएर जानुभयो अरे, धुनलाई छुट्याएको लुगा लाएर जानुभयो अरे क्या।
हजुर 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 ठाउँ ठाउँ
अब उहाँलाई कुन त्यो मैलो, कुन हिलो, कुन ऊ मतलब छैन क्या।
एकदम मतलबै छैन। उहाँ आफू माटोमै रमाउने मान्छे होइन, म त भुइँ मान्छे भन्नु आफै लाग्दैन, लाग्दैन हो होइन।
त त्यस्तो मान्छे हामीलाई नेता जस्तो लाग्दैन क्या। हामीलाई त सुकिलो मुकिलो चाहिन्छ, कालो चस्मा लाएर कालो गाडीमा चढेर होइन, कालो कोटमा टक्कै हिँड्ने मान्छेहरू हामीलाई नेता लाग्छ।
जनताले तर होइन, जनताले बुझ्छन् हेर्नु, किनभने हामीलाई पहिला पहिला म पनि एउटा हाम्रो भोजपुरको एउटा गाउँमै जन्मेको हो नि त सानोमा होइन। त्यतिखेर पनि गाउँमा मैलो लगाउने
भोजपुर हेर्नुहोस् त, भोजपुर आज केले प्रख्यात छ?
रुद्राक्ष, अब त्यहाँको चाहिँ एउटा त्यहाँको चाहिँ
यस, रुद्राक्षले प्रख्यात छ। धनकुटा अहिले केले प्रख्यात रहेछ? एभोकाडोले प्रख्यात रहेछ। त्यस्तै गरी ती खोलाका बगरहरूमा हामीले केही रोप्न सक्यौँ भने नि सर,
एकदम अलैँची होइन, अब त्यो हो होइन। अवसर यस्तो नि त, तपाईँले अवसरका कुरा गरिरहनु भएको छ कि यो देशमा छ नि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, त्यसै यहाँ चाहिँ यो प्रकृतिले माया गरेको विश्वकै सर्वोच्च शिखर सगरमाथा भएको देश होइन, त्यसै हामीले गर्व गर्नुपर्ने ठाउँ रहेन रहेछ के।
अनि तिनले गलत कुरा त दिएर रहन्छ नि त। त्यो कटहर भारतबाट ल्याउनु पर्दैन, रुख कटहर फल्छ, भुइँ कटहर फल्छ, एभोकाडो फल्दो रहेछ होइन, तपाईँको रुद्राक्ष फल्छ, बोधिचित्त फल्छ, बुद्धचित्त।
हो, फल्छ फल्छ। अब विश्वका मान्छे यहाँ आउँछन् कि, विश्वको मान्छे आएर यहाँ चाहिँ नि यहाँको हेर्नुहोस् हो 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 एकदम अर्ग्यानिक त्यत्तिकै होइन।
नेपालमा फलेको फेरि छुट्टै हुन्छ, हिमालयन रिच भन्छन्, हिमालयन के प्रोडक्ट भन्छन्। यहाँ नफले पनि भारतमा फलाएर के भन्छ हिमालय के प्रोडक्ट अफ हिमालयज भनेर बेचिरहेको हुन्छ।
यस्तो नि त, तपाईँ हामीले सिर्जना गर्न सक्यो भने खाडी देशहरूले पानी के अरे पेट्रोल बेचेर धनी भयो जस्तै नेपालले त पानी बेचेर पनि धनी हुनसक्छ नि त। यहाँ त तपाईँ हामी एउटा कुरा ब्युरोक्राट्स पनि खराब छ हेर्नु यहाँ देशको, यो देशको हेर्नु है, ब्युरोक्राट्सलाई खतम सिकाउने नै यो पोलिटिक्सलाई डाइभर्सन गर्ने नै ब्युरोक्राट्स हो पहिला कुरा। जसले ब्युरोक्राट्सलाई क्लिन गर्न सक्दैन पोलिटिक्सले कहिले पनि क्लिन हुँदैन हेर्नु है, यो हामीले देखेको चाहिँ है। किनभने
तर हर्क साम्पाङ त जिद्दी रहेछन्, उनले मानेनन् ब्युरोक्राट्सले।
मानेन, ब्युरोक्राट्सलाई मानेन,
के भन्यो भने कानुनै रहन्छ, सरकारले तपाईँको फ्याक्ट्री खोल्ने अथवा के भन्छ उद्योग खोल्ने त कानुनै रहन्छ, तर मैले जबरजस्ती खोलेँ भन्नुभएको छ उहाँले।
कानुनै छैन हो हो, त्यो कति विरोध पनि भयो नि त, कतिजना यो गर्यो बेसार बेच्ने रे, अब हर्केले भने के त भने त
विष्णु पादुका भन्ने त्यो धरान क्षेत्र नम्बर 20 को वडा रहेछ हेर्नुहोस् होइन, त्यो वडामा बेसारै बेसार फल्दो रहेछ क्या।
हजुर
त्यही वडामा लगेर उनले फ्याक्ट्री खोलिदिए, त्यहाँका मान्छेको त राहत भयो नि सर,
राहत भयो, आफ्नो बजार पायो, आफ्नो राष्ट्रिय उत्पादन बढ्यो होइन, त्यो कुरोको खै ध्यान गएको।
पैसा त पायो नि त।
तर त्यहाँ के भने विरोध गर्नको लागि विरोध गरेरै राजनीतिमा चाहिँ एउटा रोटी सेक्ने जुन भन्छ नि एउटा होइन, विरोध गरेर चाहिँ गर्नेहरू, किनभने त्यहाँका वडाध्यक्षदेखि लिएर सदस्यले केही खाइपाई मिलेन होला, त्यहाँ चाहिँ अनि विरोध गर्ने मान्छे ती तयार हुन्छ कि, उसकै झुन्ड तयार हुन्छ कि, अनि त्यहाँ गरिदिने, मिसिन बिगारिदिने, विरोध गरिदिने, यो गरिदिने। त्यो राष्ट्रियताको सवाल छ र राम्रो सभा राम्रो कामको लागि त सबैले सपोर्ट गर्नु पऱ्यो नि यार यो देशमा त, हो कि भन्नु न होइन।
भनेकै त्यही त हो नि। अब त्यति भन्दा पनि हर्के के फलानु is temple, Harke is mental, फलानु is के अरे, हर्के इज हलदार।
हो अनि राम्रो हो। जस्तो मलाई फलानु, मलाई बालेन मनपर्छ, मलाई चाहिँ के अरे यो ऊ के थापा
होइन, तिमीले कमेन्ट गर, आलोचना गर, तर आलोचना पनि आलोचनात्मक दृष्टिकोणले गर्नु पऱ्यो नि सर होइन।
हो, कारण रिजन हुनु पर्यो, हुनु पर्यो।
एउटा क्रिटिकल रिजनिङ त हुनु पऱ्यो नि त, क्रिटिकल थिङ्किङ त हुनु पऱ्यो नि।
हो, मलाई फलानु मनपर्छ भन्दैमा
तिमीले गाली गर्नु भनेको अपशब्द बोलेर मात्रै तिमी ठुलो मान्छे हुँदैनौ क्या। तिम्रा कमेन्टहरू तिम्रा आफन्तले पनि हेरिरहेका हुन्छन्, तिम्रा कमेन्टहरू तिम्रा छोराछोरीले पनि हेरिरहेका हुन्छन्।
एकदम एकदम हो
तिमी भोलि हुर्के पछाडि पनि त्यो कमेन्ट त्यहीँ रहला, तिमीले देख्लान् अनि मेरो बाउले त यस्तो कमेन्ट गर्दो रहेछ भनेर हेर्ला, मेरो आफन्तले त यस्तो कमेन्ट गर्दो रहेछ भनेर हेर्छ क्या।
गर्दो रहेछ हो हो एकदम एकदम
तिमीले रिजनिङ देऊ, लजिक देऊ होइन, म्याजिक मात्रै नखोज क्या।
हो
नेपाली जनतालाई म त्यही भन्न चाहन्छु सर।
एकदम होइन। राष्ट्र र राष्ट्रियता जोगाउनेहरूलाई हामी जनताले पनि जोगाउनुपर्छ होइन, भित्र हृदयदेखि नै। किनभने जब राष्ट्र देश छ भने नै हामी छौँ होइन, त्यो भावना त अब एउटा राज संस्था त्यसको प्रतीक मानिन्थ्यो, राज संस्था त छैन अहिले, रहेन भनेपछि त्यस्ता खालका भावना बोकेका मान्छेहरूको संरक्षण गर्ने जिम्मेवारी पनि हामी जनताकै हो।
त्यही देशभक्त भएकै त हटाएर रहेछ त भन्ने कुरा त बुझ्यो त। अब अहिले त भनिरहेछन् त, लाखौँले भनिरहेछन्।
त्यो त हो त, त्यो त मनपरी गर्न पाइएन, मनपरी तन्त्र लाद्न पाइएन भनेरै त हटाएको हो नि त्यो। के आफ्नो
त्यही भएर देशभक्तहरूलाई यहाँ के भन्छन्, त्यही ज्ञाने चोर देश छोड भने नि त्यो बेला
भने त्यही त विभिन्न खालको नारा दिएर चाहिँ हो नि, एकदम हो।
भने हो नि त।
उनका अब थोरै थोरै हो ढुङ्गा
यिनै गगन थापाहरूले लगाएको हो नि नारा, के अरे के लेले लेले जनता खुकुरीले ज्ञानेन्द्र शाहलाई छप्काइदियो भनेर नारा लगाउनु त यही गगन थापा हो नि, हो नि।
ए हो यिनीहरू नै हो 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 उसैले भनेको छ, त्यो छ।
उसैले भनेको छ, फेरि मैले भने होइन, उसैले भनेको छ फेरि। ल, thank you very much sir.
हस्, नमस्कार, नमन सबैमा हस्।